तपाईँको अध्यक्षको 80 लाखको घडीको चर्चा, तपाईँको अध्यक्षको छोरी गङ्गा दाहालको प्रचण्डजीको स्वकीय सचिवको चाहिँ 25 लाखको ब्यागको चर्चा बजारमा सर्वत्र छ क्या। यो आजको हाम्रो बैठक के कुरामा टुङ्गियो सर?
मङ्सिरको अन्तिम हप्तामा महाधिवेशन गर्ने।
हजुर, जेनजीको आन्दोलन चाहिँ प्रचण्डको डिजाइनमा भएको भन्ने तपाईँको निष्कर्ष हो?
त्यो गलत कुरा हामीले डिजाइन के गरेको होइन, तर हामीले जेनजीहरूलाई आन्दोलनमा आउनका लागि प्रोत्साहित गरेको कुरा साँचो।
हजुर,
सबै प्रस्तोताले अध्यक्षको प्रस्तावको समर्थन गर्नुभएको छ।
पासपोर्ट रद्द गर्ने, स्टप गर्ने, बन्द गर्ने भन्ने खालको कुराहरू छन्।
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट।
नारायणका श्रेष्ठज्यू, ओके, देवेन्द्र पक्रेल सर नमस्ते।
नमस्ते।
यो आजको हाम्रो बैठक के कुरामा टुङ्गियो सर?
मङ्सिरको अन्तिम हप्तामा महाधिवेशन गर्ने, बाँकी रहेका छरिएका विचार मिल्नेहरूसँग एकताको पहल गर्ने र अहिले हाल चाहिँ केन्द्रीय कमिटी आयोजक कमिटीमा बदलिने, पदाधिकारी सबै आयोजक कमिटीको सदस्य मात्रै रहने, अध्यक्षलाई संयोजक बनाएर महाधिवेशनमा जाने गरी हामी यो बैठक सक्यौँ।
हजुर हजुर हजुर। हिजो त तपाईँहरूले केन्द्रीय सदस्यले बोल्न नपाएको भन्ने पनि गुनासो थियो नि।
बिल्कुल केन्द्रीय सदस्यहरूले ग्रुपमा बोल्नुभयो, बोल्न चाहने पदाधिकारीहरूले पनि सबैले बोल्नुभयो।
हजुर हजुर
केन्द्रीय सदस्यले बोल्न नपाइने नपाइएको भन्ने कुरा होइन, टाइमलाइनको हिसाबले 2 दिनमा बैठक सक्नुपर्ने थियो।
हजुर
त्यसो भएर ग्रुपमा सबै कमरेडहरूले आफ्नो विचारहरू, दृष्टिकोणहरू, धारणाहरू राख्नुभयो। ग्रुप लिडरले आएर हलमा राख्नुभयो, त्यहाँ पनि सुनाउन सकेका कुराहरू लिखित रूपमा पेश गर्नुभयो।
हजुर हजुर। जेनजी आन्दोलनलाई पार्टीले कसरी हेरिरहेको छ?
निकै सम्मान गरेको छ जेनजी आन्दोलनलाई हाम्रो पार्टीले पहिलेदेखि नै सम्मान गर्दै आएको छ र पार्टी रूपान्तरणको निम्ति, हाम्रो आनी बानी शैली तरिका रूपान्तरणको निम्ति जेनजी मुभमेन्टले प्रस्तुत गरेका कतिपय चाहिँ भावनात्मक सचिनुपर्ने विषयहरूलाई निकै चाहिँ गहकिलो शिक्षाको रूपमा लिनुपर्ने पार्टीले निष्कर्ष निकालेको छ।
हजुर हजुर। अहिले
विशेष महाधिवेशनमा चाहिँ यहाँहरूले बोल्न जेनजीको प्रतिनिधित्व हुने
एकदमै हामी जेनजीको प्रतिनिधित्व जसरी पनि गराउँछौँ। उहाँहरूले 50% माग गरिसक्नु भएको छ। जेनजी युवा पुस्ताको प्रतिनिधित्व नगरिकन अबको पार्टी अगाडि बढ्न सक्दैन। त्यसैको निम्ति नै हामीले महाधिवेशन गर्ने भनेका हौँ। हामी समुदायको पनि प्रतिनिधित्व, समुदायभित्र विभिन्न प्रकारका समुदायको जेनजीहरूको पनि प्रतिनिधित्व गराउने गरी केन्द्रीय कमिटीले हामीले फर्मेसन गर्नु।
यसमा चाहिँ अब विगतदेखि नै कुरा उठाउँदै आउनुभएको नेतृत्वको बारेमा विशेष गरी जनार्दन शर्मा र पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले चाहिँ कतिको खुसी व्यक्त गर्नुभयो त?
उहाँ खुसी हुनुभएको छ, उहाँले आफ्नो विचार राख्नुभयो, पछि थप समयमा आएर पनि विचार राख्नुभयो। अहिले पार्टीले प्रस्तुत गरेको विचारभन्दा फरक ढङ्गले नजाने गरी र महाधिवेशनमा नै आफ्नो विचार व्यवस्थित तरिकाले अगाडि बढाउने गरी उहाँहरूले चाहिँ अन्तिममा अध्यक्षले राखेको प्रस्तावलाई सर्वसम्मतले नै समर्थन गर्नुभएको हुँदाखेरि अब नेतृत्वको अहिलेको क्षणमा यो समस्या रहेन, उहाँहरूले आफै बोलेर हल गरिसक्नु।
अब प्रचण्डज्यूको ठाउँमा चाहिँ जुन मैले अहिले दुईजना नेताहरू भने उहाँहरू अगाडि सर्नुहुन्छ कि के छ? आफूलाई त्यो जेनजी बनाउँदै।
अहिले प्रचण्डजीलाई अहिले महाधिवेशनको नेतृत्व नगर्ने गरी अर्को चाहिँ कोही व्यक्तिलाई बनाऊ भनेर चाहिँ जाने स्थिति हाम्रो रहेन पार्टीमा। अहिले उहाँ चाहिँ अध्यक्षबाट संयोजक मात्रै हुनुभयो, पदाधिकारीहरू सबै विघटन गरिएको छ, सबै समान केन्द्रीय समितिका साथीहरू भयौँ। हामी महाधिवेशनमा जान्छौँ। महाधिवेशनमा आउने प्रतिनिधिहरूले महाधिवेशनको हलले जसलाई अध्यक्ष छान्छ उही अध्यक्ष हुन्छ। केन्द्रको अध्यक्ष मात्रै होइन, सम्पूर्ण कमिटीहरू चुनावद्वारा, गाउँको कमिटी, नगर कमिटी, टोल कमिटी, प्रदेश कमिटी, केन्द्रीय कमिटी, पदाधिकारी, अध्यक्ष सबै निर्वाचनद्वारा हामीले।
हुन्छ हजुर, सुरु गर्दा हुन्छ, सुरु गर्दा हुन्छ हजुर।
सुरु गरौँ। प्रिय पत्रकार मित्रहरू, हाम्रो पार्टीको बैठक स्थल प्रज्ञा भवनमा तपाईहरुलाई हार्दिक स्वागत छ। हिजो सुरु भएको हाम्रो पार्टीको बैठक आज समापन भएको छ। आजको बैठक 10 बजेर 50 मिनटमा सुरु भएको थियो र बैठकमा 10वटा समूह छलफलका लागि तय भएका थिए। ती 10वटा समूहबाट प्रतिनिधि छानिएका प्रतिनिधिहरूले ठिक 1 बजे छलफल सुरु गर्नुभयो र 10 वटा समूहका प्रतिनिधिहरूले छलफल गर्दै गर्दा बीचबीचमा पदाधिकारीहरूले आफ्ना धारणाहरू राख्नुभयो।
त्यो गर्दैन
सबै पदाधिकारीहरूले धारणा राख्नुभयो र समूहको प्रतिनिधित्व गर्ने सबै प्रस्तोताले अध्यक्षको प्रस्तावको समर्थन गर्नुभएको छ।
होइन, काट्दैन
त्यहाँ समूहले सबैले समर्थन गरेको छ, एकाध बाहेक भनेर उहाँहरूले प्रस्तुत गर्नुभएको छ। जेनजी आन्दोलनलाई विकसित पारी स्थितिमा विशेष महाधिवेशन आयोजना गरिनेछ। केन्द्रीय समिति विघटन गरी आयोजक समिति बनाउने निर्णय भयो। अध्यक्ष लगायत सबै पदाधिकारीको व्यवस्था स्थगित गर्ने। अहिले महाधिवेशनमा जेनजी लगायत युवाहरूको अधिकतम सहभागिताका लागि वातावरण तयार पार्ने। हाम्रो पार्टी दृढतापूर्वक तोकिएको समयमा नै निर्वाचन सम्पन्न गर्ने वातावरण बनाउन र तयारीमा सम्पूर्ण रूपले होमिनुपर्छ भन्ने निर्णय गर्दछ। राष्ट्रिय स्वाधीनता र लोकतन्त्र गम्भीर सङ्कटमा रहेको वर्तमान सन्दर्भमा समाजवादी मोर्चामा रहेका दलहरूलाई पार्टी एकता र ध्रुवीकरणको प्रक्रिया अगाडि बढाइनेछ। विचार मिल्नेसँग अन्य बुँदाहरूमा पनि सहकार्य गरिनेछ। क्षतिग्रस्त सार्वजनिक तथा सरकारी संरचनाको सम्बन्धित निकायहरूसँग समन्वय गरी स्वयंसेवक तथा आवश्यक सहयोगको परिचालन गर्ने। पार्टीका क्षतिग्रस्त संरचनाहरू त्यस्तै गरी अन्य संरचनाहरू सहयोग गर्नका लागि पनि पार्टीको तर्फबाट पहल कदमी लिने। जेनजी आन्दोलनमा भागेका कैदीबन्दी तथा सामाजिक अराजकताका कारणले जनतामा असुरक्षा बढेको छ।
त जान्छ लाइभ होइन तपाईँको।
स्थानीय पार्टीहरूले जनताको जीवधन रक्षा तथा जनताको सुरक्षाका लागि विभिन्न तहको जनसंयोजक परिचालन गरी जीवन तथा व्यवसायको सुरक्षामा स्वयंसेवकको परिचालनको व्यवस्था गर्ने। सम्पत्ति छानबिन समिति आयोग बनाएर सम्पत्तिको छानबिन गर्ने। पहिला त्यो सम्पत्तिको छानबिन पदाधिकारीबाट सुरु गर्ने। कार्यालय, सचिवालय र परिवारको व्यवस्थापनमा नितान्त नयाँ ढङ्गले सोच्ने। महाधिवेशन मङ्सिरको अन्तिमसम्म गर्ने निर्णय भयो। धन्यवाद।
अब नेकपा माओवादी केन्द्रको अध्यक्ष रहनु भएन होइन त प्रचण्ड संयोजक।
संयोजक हुनुभयो। अब महाधिवेशन आयोजक समितिको संयोजक हुनुभयो। अध्यक्ष लगायत सबै पदाधिकारीको अहिले स्थगन भयो। अरू सबै सदस्य हुनेछन्, तर त्यसमा पहिला पदाधिकारीमा भएका जति सबैको सचिवालय बनाइनेछ र डे टु डेका काम कारबाहीमा निर्णयहरूमा त्यो सचिवालयले निर्णय गर्छ।
अधिवेशनसम्म त्यो अध्यक्ष पद रिक्त हुने कि
अध्यक्ष पद स्थगितै भइसक्यो। अब महाधिवेशनसम्म चाहिँ अध्यक्ष संयोजक हुनुहुन्छ, अरू सबै महाधिवेशन आयोजक समितिका सदस्य हुन्छन् र अहिले डे टु डेका अति आवश्यक निर्णयहरू गर्नका लागि सचिवालय बनाइनेछ। त्यो सचिवालय चाहिँ पदाधिकारीहरूको बन्नेछ।
उम्मेदवारीको हकमा के हुन्छ? प्रचण्डको फेरि उम्मेदवारी आउने हो कि विशेष महाधिवेशनमा अहिले तत्कालको लागि मात्रै छोड्नु भएको कि उम्मेदवारी दिएर फेरि आउने सम्भावना छ कि छैन?
होइन, कुरा यस्तो हो, अहिले त्यस विषयमा त कुनै निर्णय भएको छैन एक। अब दोस्रो कुरा, अब यसमा कार्यविधि पनि आउने बाँकी छ। कसरी चाहिँ अब वडाबाट पालिकाबाट चुनिएर प्रतिनिधि आउने भन्ने मात्रै मोटो कुरा भएको छ। त्यसको कार्यविधि चाहिँ अब फेरि छिट्टै केन्द्रीय कार्यालयको बैठक बस्छ। केन्द्रीय कार्यालयको बैठक बसेपछि तय हुन्छ को उठ्ने को नउठ्ने, के गर्ने भन्ने कुरा त महाधिवेशनमा गएर हुन्छ। ल, धन्यवाद।
यतिखेर नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक सकिएको छ र यतिखेर नेकपा माओवादीका नेताहरू चाहिँ बाहिरिँदै गरेको अवस्था चाहिँ हामी तपाईँहरूलाई यतिखेर देखाइरहेका छौँ। र हाम्रो हामीले सम्पूर्ण नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्यहरू बाहिरिँदै गरेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। हामी यतिखेर सुजन किराँतीजीलाई खोजिरहेका छौँ यतिखेर हामीले। र उहाँ सर स्वागत छ।
धन्यवाद।
आजको तपाईँहरूको बैठक चर्काचर्की रसारसीको बिचमा सकियो, के के कुरा पास भए?
अब बैठकमा जति रसाकसी हुन्छ त्यो त्यति जीवन्त हुने हो। फेरि पार्टी भनेको पनि विपरीतहरूको एकत्व न हो, तर छलफल, बहस, मन्थन हुन्छ, अन्तिममा एउटा निर्णय हुन्छ कि सर्वसहमतिमा हुन्छ कि बहुमतमा हुन्छ।
हजुर।
तर राम्रो पक्ष आज हामीले सर्वसहमतिले नै निर्णयहरू गरेका छौँ।
हजुर।
पहिलो कुरा त पदाधिकारी र केन्द्रीय समितिलाई भङ्ग गरेर महाधिवेशन आयोजक समितिमा बदलिएको छ। यहाँ कुनै पोस्ट छैन अहिले।
हजुर।
र कमरेड प्रचण्डले संयोजकत्व गरेर विशेष महाधिवेशनमा जाने, मङ्सिरको अन्तिम साता विशेष महाधिवेशन हुन्छ।
हजुर।
हामी मिति नै तय गर्थ्यौँ। विभिन्न वामपन्थी घटकहरूसँग एकताका निमित्त संवाद चलिराखेको हुनाले अहिले माओवादीले मात्रै मिति तोक्नु चाहिँ त्यति स्वाभाविक नहुने भएको हुनाले उहाँहरूसँग संवाद गरेर एकता गरे पनि महाधिवेशन गर्ने, एकता भएन छ भने पनि महाधिवेशन गर्ने, त्यो मङ्सिर अन्तिम साता भन्ने भएको छ।
हजुर। जेनजीको 48 घन्टा आन्दोलनले तपाईँहरू यत्रो अजङ्गको अहमलाई चकनाचुर पारिदियो है, के भन्नुहुन्छ तपाईँ?
जेनजी आन्दोलनलाई त हाम्रो नैतिक समर्थन थियो।
हजुर।
गएका एक डेढ वर्षका हाम्रा सबै स्टेटमेन्टहरू, स्पिचहरू, पार्टीका सबै चिजबिज हेर्नुभयो भने हाम्रा र उहाँहरूका माग मुद्दाहरू समान छन्।
हजुर।
हामीले नि भ्रष्टाचारका विरुद्ध चाहिँ कुरा गरेका हौँ। 18 महिना प्रचण्ड चाहिँ नेतृत्वको सरकारले भ्रष्टाचार विरोधी चाहिँ भ्रष्टाचारका विरुद्धमा काम गरेकै हो, फाइलहरू खोलेकै हो।
हजुर।
त्यसपछि हामीले शासकीय स्वरूपका कारण, निर्वाचन प्रणालीका कारण चाहिँ कहीँ न कहीँ हाम्रो राज्यमा विकृति छ भनेका हौँ।
हजुर।
त्यसैले हिजो संविधान निर्माणकै ताका हामीले 8वटा बुँदामा यी कुराहरू राखेका थियौँ र पछिल्लो एक वर्ष फ्रिक्वेन्टली यी कुरा हामीले उठाएका थियौँ।
हजुर।
यसरी हेर्दा जेनजीका माग मुद्दा र हाम्रा माग मुद्दा समान थिए, छन्, र खालि उहाँहरूले अहिले जे चर्को स्वरमा विषयहरू उठाउनुभयो त्यसले हाइलाइट्स गरिदियो।
हजुर। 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 हजुर।
यसरी हेर्दा हामी ढलेको होइन। तपाईँ अरू हेर्नु न, समकालीन पार्टीहरू एउटा सामान्य चाहिँ छलफलमा समेत हुनुहुन्न।
हजुर।
हामी त पदाधिकारीको बैठक बसेर, स्थायीको बैठक बसेर, यति ठुलो सङ्ख्याको केन्द्रीय कमिटीको बैठक बसेर यसलाई भङ्ग गरेर विशेष महाधिवेशनमा जाने निर्णय नै गरिसक्यो।
हजुर।
यसरी हेर्दा जेनजीका माग मुद्दासँग पनि हाम्रो समानता थियो, जेनजीका भावनाहरूसँग पनि हामी सम्बन्धित भएका छौँ र जेनजीहरूको भावना बुझ्ने पहिलो पार्टी नेपालमा माओवादी भएको छ।
बालेन शाहले तपाईँहरूलाई घुमाइदियो है, किनभने तपाईँहरू संसदको तेस्रो ठुलो दल अनि प्रमुख प्रतिपक्ष भएर तपाईँले देश चाहिँ रुल गरिरहेको अवस्थामा एउटा काठमाडौँ उपत्यकाका वा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको ग्रान्ड डिजाइनमा यी सबै कुराहरू भयो, तपाईँहरू हेरेको हेर्नुभयो।
यो कसको डिजाइन थियो भन्ने कुरा चाहिँ बाँकी नै छ। यसको अहिले मतलब सर्फेसली भन्नु हुँदैन, केही न केही तथ्य तथ्याङ्कका आधारमा भन्नुपर्छ।
हजुर हजुर हजुर
जेनजीहरूले एन्टी करप्सन र यो सोसल साइट बन्द गरेको विरुद्धमा जे प्रोटेस्ट गर्नुभयो त्यो जायज थियो।
हजुर
त्यसलाई दुरुपयोग गरेर घुसपैठ भएर एउटा ठुलो विध्वंस मचाइएको छ। त्यसको बारेमा छानबिन गर्न सरकारलाई हामीले भनेका छौँ।
हजुर
त्यो छानबिनको रिपोर्ट आउला, त्यस पछाडि यसभित्र कस कसका के के ग्राइन्ड डिजाइन थिए खुल्ला।
हजुर। यो पछिल्लो समय चाहिँ प्रमुख तीन नेताको चाहिँ पासपोर्ट रद्द गर्ने, स्टप गर्ने, बन्द गर्ने भन्ने खालको कुराहरू छन्। जुन अहिलेको जुन ब्युरोक्रेट सरकार, यो कर्मचारीहरूले नेतृत्व गरिरहेको सरकारले चाहिँ त्यो कुराहरूमा चाहिँ काम अघि बढाएको भन्ने समाचारहरू यताकता सुनिन्छ। त्यसमध्ये तपाईँको अध्यक्ष कमरेड प्रचण्डको पनि नाम अगाडि आएको छ। के भन्नुहुन्छ तपाईँ? यो जरुरी छ, हुनपर्छ?
अब एउटा त जे प्रश्न उठिराखेको छ नि, त्यो प्रश्न उठेको हिसाबले ठिकै छ, तर म के कुरामा सहमत छैन भने तिनवटा नेताहरूलाई एउटै डालोमा हालेर जे हिर्काइराखेको छ नि त्यो राम्रो छैन।
हजुर हजुर हजुर
किनभने प्रचण्ड र हामी प्रतिपक्षमा बसेर हामीले त भ्रष्टाचारका विरुद्धै कुरा उठाइराखेका थियौँ। प्रचण्डले भ्रष्टाचारीहरूको फाइल खोलेकै कारण सरकार ढालेको हो र सरकारबाट बाहिर पठाएको हो नि माओवादीलाई। नभने संसदीय अभ्यासमा र लोकतन्त्रमा तपाईँ हेर्नुभयो भने पहिलो पार्टीले सरकारको रुल्स गर्ने अनि दोस्रो पार्टी हो अपोजिसनमा जाने, अरू सरकारमा रहने, यस्तो चिज हो नि, त्यो भएको छैन नि।
हजुर हजुर
त्यसरी हेर्दा तिनवटा पार्टी तिनवटा नेता भन्ने कुरामा एउटै डालमा जे हालिएको छ म त्यसमा सहमत छैन, त्यो सत्य कुरा पनि होइन।
हजुर
र अर्को कुरा, भोलि छानबिन गर्दै जाँदा कस्तो परिस्थितिमा पासपोर्ट चाहिँ निलम्बन हुने, ब्ल्याकलिस्टमा जाने भन्ने हाम्रो संवैधानिक व्यवस्था छ। त्यो प्रक्रियाभित्र आकर्षित ती धाराहरू आकर्षित भयो भने मेरै पनि निलम्बित होला, निलम्बन गर्नुपर्छ, कानुनभन्दा माथि कोही पनि छैन। नत्र भने जसले चाहिँ गल्ती कमजोरी गरेका छन् त्यस्तो परिस्थितिमा कानुनले दिएको बाटोबाट मात्रै त्यसलाई निलम्बन गर्न सकिन्छ। त्यति कुरा मलाई लाग्दछ अहिले झन् कानुनका ज्ञाताहरूले नै सरकारको नेतृत्व गरिराखेको सन्दर्भमा उहाँहरूले कानुन सम्मत ढङ्गबाट आकर्षित हुने हकमा गर्नुहोला।
हजुर। तपाईँको अध्यक्षको 80 लाखको घडीको चर्चा, तपाईँको अध्यक्षको छोरी गङ्गा दाहालको प्रचण्डजीको स्वकीय सचिवको चाहिँ 25 लाखको ब्यागको चर्चा बजारमा सर्वत्र छ क्या। सर्वहारा नेताको हातमा त्यो कसरी आयो भन्ने प्रश्न छ।
हामीले भन्यौँ हाम्रा कहीँ न कहीँ कार्यशैलीहरूमा, हाम्रा सोच्ने शैलीहरूमा चाहिँ त्रुटिहरू रहे, यसलाई हामीले निर्ममतापूर्वक चाहिँ अब भङ्ग गर्नुपर्दछ र जनताले नरुचना कार्य गर्नु हुँदैन भनेर आजको बैठकले सङ्कल्प गरेको छ।
हजुर हजुर
म आम रूपमा अघि पछिको जस्तो मात्रै हाम्रो अपिलिङ होइन, हामीले कठोरभन्दा कठोरतापूर्वक प्रारम्भिक समीक्षा गरेका छौँ। महाधिवेशनसम्म यसलाई हामी जारी राख्छौँ, यो अन्त्य होइन, खालि हामीले एउटा सङ्कल्प गरेका छौँ, आज भङ्ग गरेका छौँ, सङ्कल्प गरेका छौँ।
हजुर।
महाधिवेशनसम्म जाँदा हामी यस जनताले प्रत्यक्ष अनुभूत गर्ने गरिकन हाम्रा सोचाइ, हाम्रा जीवनशैली, हाम्रा कार्यशैलीहरूमा काफी हदसम्म रूपान्तरण आउँछ। यो आशंकासहित विश्वास गर्नका निमित्त म आम रूपमा तपाईँ मार्फत अपिल गर्दछु।
कार्यान्वयन हुन्छ र सर? किनभने हिजो सुदन किराँतीजी तपाईँ जस्तै केन्द्रीय सदस्य, पूर्व मन्त्री, उहाँले चाहिँ हामीलाई बोल्न दिनुहोस् भनेर बोलिरहेको, रञ्जित तामाङजी हुनुहुन्छ, उहाँ युवा, सायद केन्द्रीय सदस्य नै हुन्छ, उहाँको डेजिग्नेसन मलाई थाहा भएन, उहाँले पनि हामीलाई बोल्न देऊ भनेर चाहिँ नेतृत्वसँग माग गरिरहेको अवस्था हो। केन्द्रीय सदस्य जस्तो मान्छेले त तपाईँहरूको एउटा बैठकमा बोल्न पाउँदैन, यस्तो यो निर्णयहरू कार्यान्वयन होला र शङ्का गर्नु?
अनि पाउँछ, मैले भने बोल्न पाइयो नि त।
हजुर हजुर
यसमा कुरा के थियो भने दुईटा मोडेल थिए। एउटा चाहिँ प्रस्ताव प्रस्तुत गरिसकेपछि समूहमा छलफल गरेर समूहको प्रतिनिधिले धारणा राख्ने एउटा मोडेल, होइन सबैले चाहिँ फुल हाउसमै बोल्ने अर्को मोडेल। तर हामीले हिजो र आज दुई दिनलाई मात्रै, अब चाडबाड आइसकेको छ, परिस्थिति अहिले लामो बैठक गर्ने खालको छैन।
हजुर
यो परिस्थितिमा सबैका भावनाहरू व्यक्त पनि हुन् र बैठक चाहिँ चुस्त दुरुस्त पनि होस् भन्ने हिसाबले सम्पादन गर्दाखेरि चाहिँ समूहबद्ध रूपमा हामीले 10वटा समूहमा बसेर छलफल गऱ्यौँ, आफ्ना कुराहरू त्यहाँ राखेका छौँ र ती कुराहरू लिखित मौखिक रूपमा चाहिँ समूहका प्रतिनिधिले राख्नुभएको छ र त्यसमा प्रतिवेदन राखेका तिनवटा नेताहरूले आफ्ना जवाफ दिनुभयो र अन्तिममा कमरेड प्रचण्डले संश्लेषण गरेर जानुभएको छ।
हजुर।
म फेरि पनि आशंका पनि गर्नुहोस्, त्यो सुविधा तपाईँहरूलाई छ, तपाईँ मार्फत भन्न चाहन्छु महाधिवेशनसम्म यो ग्रेट डिबेट चलाएर रूपान्तरणको एउटा जनताले प्रत्यक्ष रूपमा अनुभूत गर्ने गरिकन हामी हाम्रा जीवन व्यवहारका कार्यशैलीहरूमा परिवर्तन ल्याउनुपर्छ। नल्याउने हो भने हामी सकिनुको विकल्प छैन। त्यसकारण हामी सच्चिने कि सकिने भन्ने हो, हामीसँग सच्चिनुभन्दा अर्को विकल्प छैन।
तपाईँहरूको मुद्दा, तपाईँहरूको आन्दोलन चाहिँ बर्लिनको पर्खाल ढाल्ने भन्ने होइन, तपाईँको माओ सेतुङको भिजनलाई तपाईँहरूले आफ्नो मूल एउटा मार्गदर्शक सिद्धान्त बनाएर तपाईँहरू हिँड्नुहुने, तर तपाईँहरूलाई 48 घन्टे जेन्जीको आन्दोलनले थचक्कै बसाइदियो।
हामीलाई बसाएको छैन।
हजुर
हामी त अझ के समीक्षा गरिराखेका छौँ भने जेन्जीहरूसँगै गएर हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, सांसदहरूले मन्त्री हुन नपाइने, यी माग मुद्दा जे हो आजका लागि नेपालका लागि निकै सान्दर्भिक थिए, त्यो पुरा गराउनु पर्दथ्यो।
हजुर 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 हजुर
जेन्जीहरूसँग चाहिँ हाम्रो संवाद अझ कम भयो भन्नेमा छौँ हामी। त्यसैले यसरी हेर्दा हाम्रा मुद्दा र जेन्जीका मुद्दाहरू समान भएको हुनाले माओवादीको हकमा यो लागू हुँदैन।
हजुर हजुर।
र यो अहिलेकै बैठकले पनि हामीले भन्यौँ 3 in 1 को सिद्धान्तमा थप हामी जेन्जीलाई समेत, जेन्जी पुस्तालाई समेत पार्टीभित्र समावेश गर्ने, वडादेखि केन्द्रीय कमिटीसम्म महाधिवेशनसम्म पुग्दा हामीले आज निर्णय गरि नै सकेका छौँ। यो कुरा बिस्तारै लागू गर्दै जाँदा अनुभूत हुन्छ। त्यसकारण जेन्जीले गरेको आन्दोलनले नेपालका राजनीतिक दलहरूलाई रूपान्तरणका लागि एउटा सकारात्मक धक्का दिएको छ। यसलाई सकारात्मक रूपमा लियो भने पार्टीहरू रूपान्तरित हुन्छन्, सकारात्मक रूपमा नलिने र यसलाई चाहिँ नकारात्मक चित्रण गरियो भने फेरि पनि नेपालका राजनीतिक दलहरूको पतन हुन्छ।
तपाईँहरूको नेतृत्वको अकर्मण्यताले देश झनै विघटन भयो नि, होइन? के भन्नुहुन्छ?
म अकर्मण्यता त भन्दिनँ।
हजुर।
तपाईँ यो कुरा तपाईँले एकचोटि के हेर्नु पर्यो फर्केर भने प्रचण्डले एक वर्ष अगाडि संसदको रोस्टमबाट के भन्नुभएको थियो एकचोटि हेर्नुहोस् त। नेपालका राजनीतिक दलहरू मुख्यतः सत्ताको नेतृत्व गरिराखेका मुख्य दुई राजनीतिक दलहरूमा बुद्धि पलाएन भने जनताले सिंहदरबार घेर्छन्, त्यसबेला सास फेर्ने फुर्सद हुने छैन, बेलैमा सद्बुद्धि आओस्, यो चाहिँ कुशासन चाहिँ अन्त्य गरियोस्, भ्रष्टाचारको अन्त्य गरियोस्, हामीले खोलेका फाइलहरू जे थन्काउनु भएको छ त्यसलाई भटाभट खोल्न थाल्नुहोस्, हामीले त्यो भने होइन। भन्दा हामीलाई के अकर्मण्यता छ? हामीले त प्रष्ट भनेका छौँ कि
भनेपछि जेन्जीको आन्दोलन चाहिँ प्रचण्डको डिजाइनमा भएको भन्ने तपाईँको निष्कर्ष हो?
त्यो गलत कुरा हामीले डिजाइन के गरेको होइन, तर हामीले जेन्जीहरूलाई आन्दोलनमा आउनका लागि प्रोत्साहित गरेको कुरा साँचो।
हजुर। हस्, धन्यवाद सर, धन्यवाद।
धन्यवाद।